84मा म पनि चुनाव लड्ने हो, कसरी लड्छु के लड्छु भन्ने कुरा मैले घोषणा गरेको छैन। र भोलि गएर चाहिँ हर्क साम्पाङले पार्टी खोल्नुभयो भने र त्यहाँ मैले कुरा गर्दाखेरि म पनि त्यहाँ अटाउने सम्भावना भयो, किनभने मेरो विषय त ग्रेटर नेपाल हो छ, तर के भने मेरो सोच पनि अब चाहिँ लामो समय जुन कुरामा मैले उठाएँ त्यो कुरालाई चाहिँ संसदमा पुर्याउन पनि आवश्यक छ।
त्यहाँ जाने सम्भावना पनि छ तपाईँको?
त्यहाँ बोल्नु र सडकमा बोल्नु फरक कुरा हो भन्ने हिसाबले अब जनसमक्ष मलाई पनि सहयोग गरिदिनुहोस् भनेर म पनि जाने सम्भावना छ। र अहिले म सम्भावनाको कुरा गर्छु, होइन।
यति बेला हामीसँग कुराकानी गर्नको लागि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
धन्यवाद।
अब अलिकति हाम्रो थम्बनेल हेरेर हाम्रो दर्शकहरूले थाहा पाइसक्नुभयो सर, धरानका मेयर हर्क साम्पाङ भर्खरै मात्रै हिजो मात्रै काठमाडौँ आउनुभयो र आज फर्किनुभयो। विशेष गरी उहाँहरूले पनि अब एउटा पार्टी दर्ता गर्ने, एउटा सङ्गठन निर्माण गरेर अगाडि बढ्ने भन्ने कुराहरू गरिरहनु भएको छ। विशेष गरी उहाँसँग हिजो हामीले अन्तर्वार्ता गर्दै गर्दाखेरि सीमाको विषयलाई लिएर उहाँले अत्यन्तै राम्रो कुरा, देशको हितमा जुन कुराहरू तपाईँले बोल्नुहुन्छ त्यही प्रकारको सीमाको विषयलाई लिएर, अर्थनीतिको विषयलाई लिएर उहाँको भिजन सार्वजनिक भइसकेको छ मिडियाहरूमा। के लाग्छ सर, कसरी हेरिरहनु भएको छ तपाईँहरूको यो उहाँको यो पार्टी फर्म गर्दै हुनुहुन्छ? अब तपाईँ पनि 84मा चुनाव लड्ने भन्ने कुराहरू पनि सुनिरहेको छौँ हामी, के हो यो, कसरी अगाडि बढ्छ, पार्टी खोल्दा कस्तो हुन्छ हर्क साम्पाङलाई, कसरी हेरिरहनु भएको छ?
हर्क साम्पाङजीप्रति म अत्यन्तै सकारात्मक छु। उहाँले नेपालमा एउटा श्रमको परिभाषालाई व्यावहारिक रूपमा लिएर जानुभयो र त्यसले चाहिँ जनमानसलाई उद्वेलित पनि गर्यो, जनसमर्थन पनि उहाँले पाउनुभयो र कसैको मनमा चाहिँ हाहाकार पनि मचियो उहाँलाई देखेर, होइन। र उहाँ अहिले चाहिँ पार्टी खोल्नको निमित्त अब सहधर्मी अथवा चाहिँ समान विचारधारा भएका साथीहरू खोज्दै काठमाडौँ आउनुभयो भन्ने कुरा तपाईँले सुनाउनु भयो। मैले पनि उहाँ आउँदै हुनुहुन्छ भन्ने सुनेँ, तर के भने ठ्याक्कै यही मितिमा आउनुहुन्छ भन्ने कुरा मैले थाहा पाइनँ। मैले तपाईँलाई अघिल्लो कार्यक्रममा पनि म हर्क साम्पाङलाई भेट्न आफै धरान जान्छु, उहाँसँग चाहिँ श्रम एक दिन श्रम म पनि उहाँसँग सँगसँगै गर्छु पनि मैले भनेको हुँ।
अलिकति मैले यहाँलाई जोडौँ है सर प्रसङ्ग, जस्तो उहाँ आउनुको मेन रिजन चाहिँ अहिले काठमाडौँमा पनि लगभग 400 देखि 500 जना श्रमदाताहरू जम्मा भएर उहाँहरूले विभिन्न ठाउँहरूमा श्रमदान गरिरहनु भएको छ। बिरुवा रोप्ने कामहरूदेखि लिएर सरसफाइ गर्ने कामहरूदेखि लिएर विभिन्न प्रकारको कामहरू गरिरहनु भएको छ श्रमको माध्यमबाट। उहाँहरूसँगको भेटघाट पनि थियो विशेष गरी उहाँको, र पार्टी त छँदैछ। यहाँको भनाइलाई कन्टिन्यू गरौँ सर।
उहाँले जहाँ गए पनि श्रमलाई प्राथमिकता दिनुभएको छ। श्रम नै महत्त्वपूर्ण कुरा हो, किनभने संसारमा हामीले हेऱ्यौँ भने हिरोसिमामा बम खसालिसकेपछि जापानीहरूले यति धेरै श्रम गरे, होइन।
त्यसलाई बगैँचा बनाइदियो होइन सर, बगैँचाभन्दा राम्रो।
अनि अब जापान कहाँ पुग्यो भन्ने कुरा अब हामीले त्यहाँ देखेकै कुरा हो, हामीले पढेकै कुरा हो। अनि सिङ्गापुर कहाँ पुग्यो, पहिले कस्तो थियो, श्रम गऱ्यो भने परिश्रम गऱ्यो भने के हुँदो रहेछ भन्ने कुरा त देखियो। र त्यो कुरा चाहिँ हामीले हर्क साम्पाङको श्रम नीतिबाट हामी प्रभावित भएर त्यसलाई प्रेरणा लिएर, त्यसबाट प्रेरणा लिएर हामी अगाडि बढ्नुपर्ने। तर सरकार चाहिँ अब हर्क साम्पाङलाई अराजक व्यक्ति भनेर उहाँको अवमूल्यन गर्ने प्रयास गरिरहेछ। जुन सरकारको दृष्टिकोण हो त्यो दृष्टिकोणप्रति म चाहिँ बिल्कुलै सहमत छैन। म चाहिँ हर्क साम्पाङको जुन नीति छ त्यो नीति एकदम ठिक छ, त्यसले नै देश विकास गर्ने हो। किनभने जनता नै देश विकासमा नलाग्ने हो भने सरकारले मात्रै विकास गरेर त पुग्दैन नि। किनभने हाम्रो समस्या भनेकै जनसहभागितामूलक चाहिँ विकास नगर्दाखेरि हामी पछाडि परेका हौँ। जनताले नै फोहोर सफा गर्नु पऱ्यो भने सब फोहोर गर्ने जनता अनि सफा गर्ने सरकार भएपछि त निरन्तर फोहोर भइरहन्छ, सरकारले सफा गरिरहन्छ तर फोहोर चाहिँ सडकमा आइरहन्छ। तर चाहिँ जनतालाई एउटा भनौँ न सडक छ, सडकको बिच भागमा चाहिँ लाइन तानेर दाहिनेपट्टिको जनताले दाहिनेपट्टिको सडक सफा राख्ने, देब्रेपट्टिको बसेका जनताले देब्रेपट्टिको सडक सफा राख्ने। त्यहाँ सडकमा फोहोर भयो भने जुन घर अगाडि फोहोर छ त्यो घरले चाहिँ के अरे जरिवाना तिर्नुपर्छ भन्ने हो भने 15 दिनभित्रमा त्यो चाहिँ लाइन बसिहाल्छ, होइन। त्यो प्रयास चाहिँ काठमाडौँको मेयरले गर्नुपर्थ्यो, होइन, उहाँले गर्न सक्नुहुन्छ। त्यस्तै गोपी हमालले एकदम साइलेन्टली उहाँले चाहिँ विकासका कामहरू धनगढीमा गरिरहनु भएको छ, होइन। हर्क साम्पाङले घोषित रूपमा नै श्रमलाई अगाडि बढाइरहनु भएको छ, होइन। अनि अब रवि लामिछाने त उहाँ जेलमा हुनुहुन्छ, होइन। र जेलमा हुँदाखेरि पनि उहाँले एउटा कुरा स्थापित गर्नुभयो कि त्यो कुरा चाहिँ के भने त्यो न्यायिक पनि छ उहाँले भनेको कुरा। न्यायिक कुन अर्थमा भने त्यस्तै केसमा अरू चाहिँ त्यही दिन धरोटी बुझाउने अनि त्यही दिन चाहिँ घर फर्किने अनि हाजिरी जमानी गर्न पाउने होइन, अनि उहाँलाई चाहिँ थुन्नै पर्ने के कारण छ त भन्दाखेरि उहाँबाट पुराना दलहरूले 84को चुनावमा खतरा महसुस गरेको हुँदा त्यसलाई रोक्नको निमित्त
मा छुट्ने। रविलाई प्रतिशोध साधियो।
उसलाई चाहिँ प्रतिशोध साधेको देखिन्छ कि। म चाहिँ उहाँले सहकारीको रकम अपचलन गर्नुभयो कि गर्नु भएन, कुन चेकमा सही गर्नुभयो के गर्नुभयो भन्नेतिर म किन जान चाहन्न भने त्यो चाहिँ न्यायालयमा छ त्यो विषय। त्यो न्यायालयमा भएको विषयलाई चाहिँ म उठाएर चाहिँ न्यायाधीश बन्ने प्रयास म गर्दिनँ। तर के भने एउटै प्रकारको केसमा चाहिँ एउटा व्यक्ति चाहिँ एकदम इज्जतका साथ घर जाने अनि चाहिँ उसले तारिख पाउने अनि अर्को व्यक्ति चाहिँ जेलमै बस्नुपर्ने, यो त हेर्दाखेरि सामान्य रूपमा हेर्दाखेरि पनि यसमा त विभेद देखिन्छ, प्रतिशोध साधेको देखिन्छ। यो त कसैले पनि यो चाहिँ सरकारले राम्रो गर्यो भन्दैन। हो, सहकारीको रकमका विषयमा सहकारी पीडितहरू थुप्रै होलान्, छन् होलान् भन्नु परेन, छन् नै। र तिनको चाहिँ सोध भर्ना कसले गर्ने, कहाँबाट गर्ने, त्यो छुट्टै विषय हो।
होइन, त्यो विचाराधीन मुद्दा छ, त्यतातिर नजाउँ, त्यो विषयमा हामी कुराकानी गरौँला।
हजुर
जस्तो हर्क साम्पाङले अबको श्रम नीति नै, अबको देशको अर्थनीति नै श्रमबाट स्थापित गर्नुपर्छ, श्रमबाट अब हाम्रो देशको अर्थतन्त्र चलायमान बनाउनुपर्छ भन्नुभयो हिजोको हामीले एउटा उहाँसँग अन्तर्वार्ता गर्दै गर्दा।
हजुर
यसमा यहाँको भनाइ के छ? जसरी यहाँको अभिव्यक्ति अलिक हेर्दाखेरि चाइनाप्रति अलिकति लोयल हो कि जस्तो देखिन्छ, तपाईँको त्यो अभिव्यक्तिहरू के हो त्यो खास तपाईँले प्रश्न पार्नुहुन्छ।
हजुर।
जुन देशमा त्यहाँका राष्ट्रपतिदेखि लिएर शीर्ष शीर्ष नेताहरूले श्रमदान गरेको भिडियोहरू सार्वजनिक हुन्छ, केही समय अगाडि मात्रै पनि सी जिनपिङको त्यो भिडियो सार्वजनिक भयो र हर्क साम्पाङसँग तुलना गरियो। अब के लाग्छ तपाईँ साँच्ची नै श्रमबाटै देश बन्नुपर्छ भन्ने यहाँको विचार हो भन्ने त प्रश्न भयो देखिन्छ, तपाईँ चाहिँ कसरी प्रश्न पार्नुहुन्छ यसलाई सर?
म हर्क साम्पाङको श्रम नीतिको समर्थक हुँ, त्यो पक्षमा छु। अब चीनले पनि आफ्नै जनताको श्रमबाट चीनलाई यहाँसम्म ल्याइपुर्याएको हो होइन। तपाईँ चीन घुम्न जानुहोस् अनि एउटा सडकमा एउटा घर बन्दै हुनुहुन्छ, बिहान 7 बजीतिर घुम्न निस्किनुहोस्, तपाईँ बेलुका फर्किनुहोस्, घर 5-6 तला बनिसकेको हुन्छ। हाम्रोमा त्यस्तै घर बनाउनु पऱ्यो भने 5-6 महिनामा पनि हुँदैन। यहाँ तपाईँले सिंहदरबारभित्र कति घरहरूले कति समय थप्नु पऱ्यो, कति राजमार्गहरू कति समय थपेर पनि पुरा नभएर भएको अवस्था छ, नहरहरू नबनेको अवस्था छ। हर्क साम्पाङले श्रम नीतिको जुन कुरा गर्नुभयो, हामी कहाँ चाहिँ स्याउ यसरी उत्पादन हुन्छ कि हामीलाई देश के अरे वर्षैभरि खान पुग्छ होइन, त्यो शीत भण्डार बनाएर चाहिँ राख्नु पऱ्यो। अनि भेडा च्याङ्ग्रा पाल्ने, पशुपालन गर्ने हाम्रो चाहिँ वन जङ्गल छ, फलफुलका निमित्त अरू सुन्तला कागती सबै कुराहरू हामी कहाँ उत्पादन हुन्छ। तर त्यो त मान्छेले नै गर्नु पऱ्यो नि त, अनि त्यो त श्रममा भर पर्ने कुरा हो। अनि त्यो श्रम चाहिँ हामीले चाहिँ खाद्यान्न उत्पादनमा लगाउने हो भने त हामी त खाद्यान्न उत्पादनमा निर्भर भयौँ, आत्मनिर्भर भयौँ, अरूको भर पर्नु परेन। यहाँ त अहिले के छ भने हामीले चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू अरब जाने अनि त्यहाँबाट पैसा पठाउने, अनि त्यो पैसा चाहिँ हामी इन्डियाको चामल किन्ने, इन्डियाको तरकारी किन्ने, अनि त्यो पैसा सिधै इन्डिया जाने। अनि यसको विरुद्ध हर्क साम्पाङले श्रम गरेर हामी आत्मनिर्भर अर्थतन्त्रको निर्माण गरौँ र श्रममुखी अर्थतन्त्र हुनुपर्छ भनेर भन्नु त एकदम राम्रो कुरा हो, स्वागतयोग्य कुरा हो। यसको त विरोध गर्नुपर्ने कुनै कुरै छैन। उहाँको नीति मैले पनि तपाईँलाई अघि तपाईँले मलाई सङ्केत पनि गर्नुभयो, 84मा म पनि चुनाव लड्ने हो, कसरी लड्छु के लड्छु भन्ने कुरा मैले घोषणा गरेको छैन। तर के भने मेरो सोच पनि अब चाहिँ लामो समय जुन कुरामा मैले उठाएँ त्यो कुरालाई चाहिँ संसदमा पुर्याउन पनि आवश्यक छ। त्यहाँ बोल्नु र सडकमा बोल्नु फरक कुरा हो भन्ने हिसाबले अब जनसमक्ष मलाई पनि सहयोग गरिदिनुहोस् भनेर म पनि जाने सम्भावना छ। अहिले म सम्भावनाको कुरा गर्छु होइन। र भोलि गएर चाहिँ हर्क साम्पाङले पार्टी खोल्नुभयो भने र त्यहाँ मैले कुरा गर्दाखेरि म पनि त्यहाँ अटाउने सम्भावना भयो, किनभने मेरो विषय त ग्रेटर नेपाल हो छ
त्यहाँ जाने सम्भावना पनि छ तपाईँको? जानुहुन्छ यदि हर्क साम्पाङले पार्टी त खोल्छु भनिसक्नुभयो, घोषणा गरिसक्नुभयो।
होइन। त्यहाँ उहाँले चाहिँ ग्रेटर नेपालको कुरालाई कुन रूपमा लिनुहुन्छ, हाम्रो सिमानाको विषयलाई कसरी प्रस्तुत गर्नुहुन्छ, त्यो चाहिँ ब्ल्याक एन्ड व्हाइटमा आउँछ नि त। अहिले तपाईँलाई बोल्नुभयो अहिले।
मैले यहाँलाई अलिकति जोडाउँ, जस्तो हिजो मात्रै पनि हामीले केही अन्तर्वार्ताहरू सार्वजनिक गरिसकेका छौँ हाम्रो मिडियाहरू मार्फत।
उहाँले सीमा विवादको विषयलाई लिएर त्यहाँ सबै कुरा स्पष्ट पार्नु भएको छ। हाम्रो देशको भूमि हामीले जसरी पनि प्राप्त गर्नुपर्छ, त्यो हाम्रो देशको भूमि हो।
त्यो मैले हेरेको छैन।
जुन अहिले सरकारले गर्न सकिरहेको छैन, बोल्न सकिरहेको छैन, त्यो कुरामा हामी हडबडाउँदैनौँ, बोल्छौँ।
हजुर
हाम्रो सीमा सुरक्षाका लागि हामी सेनालाई हाम्रो भूमिमा पठाउँछौँ।
हजुर,
पर्यायको खण्डमा जस्तो प्रकारले पनि हाम्रो भूमि हाम्रो हो, त्यसरी पनि हामी लड्न सक्नुपर्छ भनेर उहाँले जुन प्रकारले त्यहाँ अति कति कुरा त मैले भन्न सकिनँ उहाँको जस्तै गरी, तर उहाँले त्यसरी प्रश्न पार्नु भएको छ।
होइन उहाँले तपाईँले जे भन्नुभयो नि, तपाईँले अहिले
र जस्तो त्यो अस्ति यो लिम्पियाधुरा कालापानीको विवाद चर्किसके पछाडि 3.5 घन्टा हिँडेर उहाँ धरानबाट भेडेटारसम्म 18 किलोमिटरको पैदल यात्रा गर्नुभयो। त्यो मौन तथा त्यो एउटा
साङ्केतिक विरोध त्यो मैले पनि हेरेँ होइन, त्यो मैले हेरेँ होइन
साङ्केतिक विरोध भनौँ न, पानी पनि नखाई बोल्दा पनि नबोलिकन, त्यो विरोधले कति ठुलो भूमिका खेल्छ सर यो ग्रेटर नेपालसँग मर्ज हुनको लागि?
होइन
ग्रेटर नेपालको भाषा बोल्नु भयो उहाँले?
होइन, ग्रेटर नेपालको भाषा नै बोलेको उहाँ त के भने के अरे लिपुलेख भन्ज्याङमा चाहिँ भएको अतिक्रमण होइन, हाम्रो चाहिँ सार्वभौम सत्तामाथि भएको प्रहार र हामीलाई नसोधेको कुरालाई लिएर उहाँले विरोध गरेको, त्यसको चाहिँ समर्थनै गर्नुपर्छ। अनि उहाँले अहिले तपाईँले चाहिँ भन्नुभयो नि, मैले त उहाँको इन्टरभ्यू सुनेको छैन, अनि तपाईँले भनेअनुसार चाहिँ अब सिमानामा सेना पठाउने भन्ने कुरा छ नि, यो उहाँले अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुभयो कि। म तपाईँलाई
सेना पनि अझ बढाउने भन्दै हुनुहुन्छ, सेना बढाउने, सिमानामा सेना पठाउने।
एउटा कुरा के भने अस्ति भर्खरै एउटा चाहिँ भिडियो आएको छ, त्यसलाई मैले मेरो फेसबुकमा अपलोड पनि गरेँ, तर धेरै कम मान्छेले मात्रै हेरेका छन्। ती व्यक्तिले चाहिँ के भनेका छन् भनेदेखि पहिले त कालापानीमा सानो एरियामा मात्रै बसेको थियो इन्डियन सेना, त्यस पछाडि पूर्वतर्फ बढ्दै अहिले चाहिँ लिपुलेख पुग्यो, उत्तरतिर उक्लिएर चाहिँ लिम्पियाधुरा पुग्यो। यदि सेना हाम्रो सेना पनि इन्डियाले कालापानीमा सेना राख्ने बित्तिकै हाम्रो पनि छेउमा सेना राखेको भए अथवा पहिले नै सेना राखेको भएदेखि त अनि पूर्वतिर बढेर चाहिँ हाम्रो सेनालाई क्रस गरेर जान सक्ने सम्भावना त थिएन। त्यस कारणले सेनाको उपयोग गर्ने कुरामा पनि हर्क साम्पाङको जुन दृष्टिकोण छ त्यो अत्यन्त सकारात्मक छ र क्रान्तिकारी छ, हुनुपर्ने नै यही हो।
अब जस्तो सीमाको कुरालाई लिएर हेर्ने हो भने त राजा महेन्द्रले प्रतिक्रिया नदिएको कारणले गर्दा कृतिनिधि विष्ट चाहिँ प्रधानमन्त्री हुँदै गर्दा जुन प्रकारको हटाउनु पर्ने त्यो सेना जुन ठाउँमा राखिएको थियो होइन, एक ठाउँको नहटाएको कारणले गर्दाखेरि असरी फैलिँदै गए, ती सेनाहरूले हाम्रो भन्न थाले, मैया नै हक लागे भन्ने प्रकारले पो कुरा गर्छन् त सर, के हो यो?
अभिजी, यसमा यसरी कुरा गर्ने हो भने त म महेन्द्रको समर्थक भएर बोलेको होइन। यहाँ अहिलेका पार्टीहरूले चाहिँ राजा महेन्द्रले चाहिँ छोडेछ, कति के अरे बक्सा सुनमा साटेको रे, अथवा चाहिँ अब पञ्चायत व्यवस्था टिकाउनुको निमित्त चाहिँ मौन बसेको रे। ल ठिक छ, उनीहरूले भनेको आरोप सबै सही होइन। अनि महेन्द्रको मृत्युपछि अनि अहिलेसम्म चाहिँ यी दलहरूले के गरे
त्यो पनि फेरि प्रश्न त छ होइन?
त भन्दा उनीहरूले के गरे भने हिजो महेन्द्रको पालामा कालापानीमा बसेको थियो सेना, बहुदलवादी नेताहरूको पालामा कहाँ पुग्यो? लिम्पियाधुरा पुग्यो, हाम्रोमा सडक बनायो। अनि हाम्रा बहुदलवादी नेताहरू अथवा चाहिँ संसदवादी नेताहरू अथवा गणतन्त्रवादी नेताहरू कोही बोले 11 अस्ति हिजो मात्रै मैले एउटा युट्युबमा देखेको, बाहिर इन्डियाको पत्रकारले बनाएको नेपालको चाहिँ समर्थनमा, मलाई नेपाली जनताको समर्थन छ, म यो सत्य बोलेरै छाड्छु भनेर उसले बोलिरहेको थियो। उसले भन्यो कि 11 वर्ष लगाएर सडक बनाएको नेपालको भूमिमा, तर नेपालको कोही प्रधानमन्त्री बोलेन, कोही नेता बोलेन भनेर भनेको छ। छ जवाफ नेताहरू छौँ। अनि महेन्द्रलाई चाहिँ गाली गर्ने, महेन्द्रको वस्तु खोजेर ल्याएर के गर्ने? अब आफ्नो काम चाहिँ नगर्ने अनि दोष दिने महेन्द्रलाई। हो ल महेन्द्रको पालामा दिएको हो भन्ने कुरा त प्रमाणितै भएको छ, तर किन त्यो विस्तार हुँदै गयो? कालापानीबाट किन लिपुलेखतिर पुग्यो इन्डियाली सेना? किन उता गुन्जी नाभीतिर पुग्यो? गुन्जीमा किन चाहिँ 6वटा हेलिकप्टर एकैचोटि बस्न सक्ने उड्न सक्ने हेलिप्याड बनायो? अहिले त त्यहाँ इन्डो टिबेटन बोर्डर पुलिस मात्रै होइन कि सबै थरी सेना बस्ने बङ्करको निर्माण भइसकेको छ, सैन्य सङ्गठनको विस्तार भएको छ हाम्रा नेताहरूको आँखाका अगाडि। अनि दोष चाहिँ महेन्द्रलाई, अनि आफू चाहिँ पानीमाथिको ओभानो।
ठिक छ सर। अब हर्क साम्पाङले यो शिक्षा पद्धतिलाई नै परिवर्तन गर्नुपर्छ भन्नुहुन्छ, जस्तो कि प्र्याक्टिकल्ली हुनु पर्यो। हामी 4 दिन चाहिँ स्कुलमा शिक्षा के भन्छ थ्योरी सिकाउँछौँ, त्यस पछाडि हामी प्र्याक्टिकल गराउँछौँ भन्नुहुन्छ। प्र्याक्टिकलबाट चाहिँ हामीले विद्यार्थीहरूलाई सिकाउनुपर्छ, हाम्रो प्र्याक्टिकल्ली हुनुपर्छ। अनि जसरी फुल रोप्छन्, एउटा फुल फुलाए बापत त्यो चाहिँ श्रम गरेर उहाँहरूले जुन कुराहरू उत्पादन गर्नुहुन्छ होइन, त्यो कुराहरूबाट पनि उहाँहरूको मार्क्स आउँछ भन्नुहुन्छ। त्यो कुरालाई तपाईँ कति सहमत हुनुहुन्छ त्यो कुरामा?
म 100% एकदम 100% समर्थन गर्छु।
फुल फुलाए बापत मार्क्स दिने।
त्यो प्र्याक्टिकल एजुकेसन हुनु पऱ्यो होइन, डोको बुन्ने तरिका सिकाउनु पऱ्यो, फुल उमार्ने तरिका सिकाउनु पऱ्यो, फुलमा कति बेला पानी हाल्ने सिकाउनु पऱ्यो, पानी पनि कहाँ हाल्ने, फुल फुलेकै ठाउँमा माथिबाट हाल्ने कि जरातिर हाल्ने त्यो सिकाउनु पऱ्यो, मल कसरी राख्ने त्यो कुरा सिकाउनु पऱ्यो होइन। अहिले चाहिँ तपाईँले काठमाडौँको विद्यार्थीलाई सोध्नुभयो भने गोबर कस्तो हुन्छ भन्नु भने थाहा छैन, गाई नै देखाएको छैन। अनि दुध केले दिन्छ भन्नु भने ट्रक
भनेपछि हाम्रो शिक्षा प्र्याक्टिकल्ली युज हुने प्रकारको शिक्षा भएन सर, व्यावहारिक भएन हाम्रो शिक्षा।
होइन, छैन। हाम्रो त एकदम प्रवचनात्मक छ होइन। शिक्षकले आएर क्लासमा भाषण गर्ने, विद्यार्थीले सुन्ने, अनि त्यस्तै खालको क्वेसन आउँछ, त्यसैको उत्तर दिने भयो,
भनेपछि स्विमिङ कसरी गर्ने भनेर किताबमा पढाउने, तर प्र्याक्टिकल्ली स्विमिङ पुलमा नलग्ने।
नलग्ने। अनि विद्यार्थी चाहिँ अब स्विमिङ गर्नलाई ऊ अभ्यस्त नभएपछि त अब कहिलेकाहीँ खोलामा जानु पर्ला, खोला तर्नु पर्ला, बाढी आएको होला, स्विमिङ गर्न जानेको भएपछि त पौडिएर पानी तर्न सक्छ। र यस कारणले यस्ता खालका जस्तो मौरी पालन, मह कसरी उत्पादन हुन्छ, स्कुलकै वरिपरि चाहिँ दुई चारवटा घार राखेर चाहिँ मौरीले कसरी के अरे फुलबाट चाहिँ रस लिएर आएर चाहिँ मौरीले चाहिँ मह बनाउँछ, चाका कसरी बनेको हुन्छ त्यो देखाइदिने, यस्ता खालका प्र्याक्टिकल कुराहरू चाहिँ हुनुपर्छ भनेर हर्क साम्पाङले जुन कुरा भन्नुभएको छ त्यो हुनुपर्ने नै त्यही हो कि
अब अन्तिममा सर पनि छौँ। अब तपाईँले पनि भनिहाल्नुभयो अलिकति अघि, अब पार्टी सङ्गठन निर्माण गर्दै गर्दा म पनि त्यहाँ हुन सक्छु कि भन्ने सम्भावनाको कुरा गर्नुभयो, त्यो सम्भावना त छ नै होइन। अब कसरी अगाडि बढ्दा राम्रो होला सर, कसरी सङ्गठन निर्माण गर्दा राम्रो होला, तपाईँको सल्लाह सुझाव के छ मेयर हर्क साम्पाङलाई? उहाँ त मेयर हर्क साम्पाङले सल्लाह पनि यति बेला सुझाव पनि खोजिरहनु भएको छ, धेरैजना मान्छेहरूसँग बुझिरहनु भएको छ।
होइन। म त चुनावमा स्वतन्त्र रूपमा उठ्ने, मेरो अहिलेसम्म 35 वर्षसम्म गरेको सङ्घर्ष नेपाली जनताले चाहिँ ल एकपटक यो मान्छे पनि त्यहाँ पुगोस् न त, अरू पुगेर पनि केही भएको छैन, कमसेकम यो चाहिँ एउटा भोइस चाहिँ अन्तर्राष्ट्रिय रूपमा जान्छ कि भन्ने हिसाबमा विवेक राख्छन् होला भन्ने ठानेर म जान खोजेको। अब हर्क साम्पाङले पार्टी खोल्नु होला अथवा चाहिँ यहाँ बालेन शाहले पार्टी खोल्नु होला अथवा चाहिँ गोपी हमालले पार्टी खोल्नु होला, उहाँहरूको नीति के छ? सीमाको नीति होइन, सैनिक नीति के छ? जस्तो हर्क साम्पाङले सेनाको सङ्ख्या बढाउनु पर्यो भन्नुभएको छ, मैले जहिले पनि कमसेकम पनि जनसङ्ख्याको 1% मिनिमम भने हाम्रोमा 3 लाख सेना हुनुपर्छ, तर अहिले त 1 लाख पनि पुगेको छैन होइन। ती सेनालाई चाहिँ विकासको काममा लगाउनु पर्यो, श्रममा लगाउनु पर्यो। अनि त्यसमा चाहिँ भोलि हर्क साम्पाङले पार्टी खोल्दाखेरि उहाँको चाहिँ नीति के हुन्छ, सीमाको नीति के हो? जस्तो मैले 35 वर्ष ग्रेटर नेपालको लागि लडेँ, अनि ग्रेटर नेपालको मुद्दा चाहिँ हाम्रो पार्टीमा उठ्दैन, यो चाहिँ पछाडि राख्छौँ हामी भन्ने भयो भने त मैले त विचार गर्नु पर्यो। मैले त जसले ग्रेटर नेपाललाई पनि हामी उठाउँछौँ, यो पनि देशको एउटा मुद्दा हो भन्छ, म त्यहाँ आँखा चिम्लेर लाग्छु।
हस्, धन्यवाद। अन्तिममा के छ हाम्रो दर्शकहरूलाई यहाँले भन्नुपर्ने केही छ?
अहिलेलाई केही पनि छैन।
हस्, धन्यवाद सर समयको लागि।